नमस्कार दर्शकवृन्दहरू, तपाईहरु अहिले यो भिडियो हेर्दै हुनुहुन्छ। तामिल नाडु चेन्नईमा काम गर्ने एउटा होटलमा हरिबिजोग अवस्थामा भएका नेपालीहरूको बारेमा यो भिडियो बनाउँदैछु र म पनि त्यही होटलमा काम गर्दैछु। अहिले हाम्रो न कुनै स्यालेरी आएको छ, न कुनै घर जाने ठेगान छ। एकदमै हरिबिजोग अवस्थामा हामी बसिरहेका छौँ। यस्तै नेपाली 26-27 जना जति छौँ। यो भिडियोलाई सम्बन्धित निकायसम्म पुर्याउनको लागि हामीले यो भिडियो बनाउँदैछौँ। जति सक्दो यो भिडियोलाई सेयर गरेर साथ दिनुहोला दर्शकवृन्दहरू।
जो अकाउन्टमा हात यहाँ
दर्शकवृन्दहरू, मैले यहाँ काम गर्ने साथीहरू जुन अहिले कोरोना भाइरसको कारणले गर्दा होटल बन्द अवस्थामा छ र यो होटलमा काम गर्ने साथीहरूसँग मैले इन्टरभ्यू ल्याउँदैछु।
बोलेको कार्ड हाल्छ नि, यो कार्डमा सेलीको अकाउन्ट हाल्छ, सेलीको कार्ड भएपछि पैसा त्यो भनेको ऊ अकाउन्ट
अहिले के कस्तो अवस्था छ दाजु? हजुर,
नमस्कार हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
जान्छ, त्यो सेलीको अकाउन्ट पैसा जति पैसा जम्मा छ उसले यसले पैसा हालिदिने, अकाउन्टमा पैसा हालिदिने।
म एउटा नेपालको नागरिक हो। नेपालदेखि केही कमाउनको लागि, धनको लागि भनेर इन्डिया आएको थिएँ।
म यस्तो खान पत्रकारहरूलाई।
त्यत्रो सफर गरेर अब यो भनौँ चेन्नई भन्ने ठाउँमा अहिले आएको नि 5 महिना जति भयो हजुर।
तपाईँको स्यालेरी के कस्तो छ, आएको छ कि छैन?
सेलेरीको त हजुर कुरै छोडिदिउँ, कतिपय दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले 2-2 महिना 3-3 महिनादेखि पाउनु भएको छैन। अब हामी छौँ हेर्नुहोस्, अब हामीले पनि काम गरेर यसरी बसिराखेको छ। हो, साहुले हामीलाई खाना दिएको छ मान्छौँ। अब 15 गते, यहाँको 15 गते 16 गते तपाईँको ट्रेन खुल्नेवाला छ। नेपाल जान पाए पनि कति ठुलो भाग्य हुन्थ्यो।
तपाईँसँग अहिले नेपाल जानको लागि भाडा, ट्रेन भाडा, पैसाहरू के कस्तो अवस्थामा छ?
मसँग छ, धेरै छैन, 300 रुपियाँ छ। त्यो 300 रुपियाँले म के गर्नु हजुर? हेर्नुहोस्, जसरी भए पनि जे गरेर भए पनि हामीलाई यो कुरा, यो भिडियो हाम्रो नेपालको सरकारसम्म, आदरणीय हाम्रो सरकार ज्यूहरू हुनुहुन्छ माथि माथि बस्ने, कुर्सीमा बस्ने, उहाँहरूले अहिले जति जे गर्नुभएको छ त्यसको लागि हामीलाई पनि केही आधार उद्धार गरिदिन पर्यो।
लास्टको मार्ची पार्टी नै है।
यहाँ हाम्रो चाहिँ यस्तो हालत छ, हाम्रो हालत देखेर पनि त सरकारको मन रसाउला नि त। उहाँहरूको मन रसाउनु पर्छ, नरसाएर हुँदैन। आज हामी यहाँ हाम्रो नेपालमा रोजगार भएको अर्को ठाउँमा आएर हामीले यसरी दुःखमा गरेर यसरी यहाँ रुँदै बस्नु पर्ने पनि थिएन। तपाईँहरूले एउटा कुरो के बुझ्न पर्यो, हो विदेशीका छन्, आउटर कन्ट्री साउदी, कतार, मलेसियामा पनि छन्, उनीहरूलाई अहिले भित्रभित्र काम दिएको छ। हाम्रो न काम छ न केही छ। अहिले यहाँ जेलमा बसेर यस्तो उले टोक्ने जेलमा जस्तो यो ठाउँमा बसेर खाइएको छ। अब बिहान बेलुका यहाँ प्यारालाइसले भेट्ला भन्ने पनि डर छ। कोरोनाको त कुरै छोडिदिनुहोस्, कोरोना लाउँछ त्यो भाग्यमा जसको छ, भाग्य अभाग्य जो छ त्यसलाई लाउँछ, लाउला अथवा मलाई लाउला, साथीभाइहरूलाई कसैलाई लाउला, यसको चिन्ता छ हामीलाई। जे जसो भए पनि जसरी भए पनि हामीलाई चाहिँ नेपाल पुर्याइदिने आधार गर्नुहोस्, उद्धार गरिदिनुहोस्, यति नै भन्दछु। मेरो आग्रह यति नै छ। सबैजनाले यो भिडियोलाई हेरेर सक्दो सेयर गरिदिनु होला। मैले 10 औँला बिन्ती गरेर हजुरहरूको अगाडि यो दुवा मागिरहेको छु। ल।
दर्शकवृन्द, हामीले यो भिडियो बनाइरहँदाखेरि सम्पूर्ण साथीहरू एकदमै निराश अवस्था हुनुहुन्छ। होटल एकदमै बन्द अवस्थामा छ। करिब 20-21 दिनदेखि हामी बसिरहेको अवस्थामा छौँ। साथै यो भिडियोलाई जति पनि हेर्ने दर्शकहरूले सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्नुहोला र सम्पूर्ण दर्शक महानुभावहरूलाई म यो बिन्ती गर्न चाहन्छु, यो भिडियोलाई एक सेयर चाहिँ जरुर गरिदिनु होला है त। धन्यवाद।